हामी आज यो मौरीको वार्षिक गोला व्यवस्थापनको बारेमा हामी चाहिँ यहाँ जसरी राखिरहेका छौँ यसको बारेमा चाहिँ जानकारी दिन चाहिँ गइरहेका छौँ। यो यहाँहरूको लागि अत्यन्तै व्यवहारिक र अत्यन्तै उपयोगी चाहिँ यो श्रृङ्खला हुनसक्छ। र यो खास गरी मौरी पालन व्यवसाय कसरी सञ्चालन गर्ने, मौरी पालन व्यवसायबाट कसरी फाइदा लिने भनेर हामीले चाहिँ जो कोहीलाई कतिपय व्यवहारिक तालिमहरू दिनुपर्ने हुन्छ, कतिपय सैद्धान्तिक तालिमहरू दिनुपर्ने हुन्छ। यो अहिले हामी चाहिँ यहाँहरूलाई प्रत्यक्ष रूपमा व्यवहारिक तालिमको बारेमा हामी वार्षिक रूपमा मौरी गोला व्यवस्थापन जति राम्रोसँग गर्न सक्यो त्यति चाहिँ मौरीले बढी उत्पादन दिने, बढी फाइदा चाहिँ लिन सकिने, मह मौरी गोलाहरू वृद्धि गर्न सकिने चाहिँ हुने हुनाले यो विषयमा विशेष चनाखो साथ चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यहाँ हामी खास गरी यो जङ्गलको नजिक भएको ठाउँमा मौरी राख्ने र मौरीलाई चरणमा राखेका छौँ। र यसमा चाहिँ खास गरी मौरीको गोला व्यवस्थापन गर्दाखेरि पहिले त हामीले मौरीको चरण उपयुक्त छ कि छैन, यो ठाउँमा चाहिँ कुट परागहरू रसहरू चाहिँ प्रशस्त छ कि छैन त्यो कुरा हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। र त्यस्तो ठाउँ चाहिँ हामीले छानो सकेसम्म चाहिँ त्यस्तो ठाउँ छनौट गर्नुपर्यो। र अब हामीले चाहिँ त्यस्तो ठाउँ उपयुक्त देखिन्छौँ भने पनि त्यसलाई सकेसम्म हामीले चाहिँ यो आर्टिफिसियल फिडिङ गराउनै पर्ने अवस्था आयो भने होसियारीपूर्वक हामीले चाहिँ यसको आवश्यकता अनुसार मौरीले चाहिँ कहिले कहिले यसलाई खानाको अभाव हुन्छ त्यो हेरेर चाहिँ हामीले आर्टिफिसियल फिडिङ गराउनु पनि पर्ने हुनसक्छ। र जुन आर्टिफिसियल फिडिङ गराइन्छ त्यो चाहिँ मह काट्नको लागि होइन, त्यो चाहिँ मौरीलाई बचाउनको लागि। मौरीमा चाहिँ एउटा गोलामा चाहिँ हजारौँ सङ्ख्यामा यसका चाहिँ बच्चाहरू हुन्छन्, मौरीको चाहिँ वर्करहरू हुन्छन्, तिनीहरूलाई खाना खुवाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले आर्टिफिसियल हाम्रो चाहिँ उसको खाना हामीले चाहिँ सिजनमा खाइदिएका हुन्छौँ अर्थात् निकालिदिएका हुन्छौँ भने उसको बच्चाहरू बचाउनको लागि चाहिँ हामीले चाहिँ आर्टिफिसियल फिडिङ चाहिँ गराएर यसलाई बचाउने, यसको चाहिँ अर्को सिजनसम्मको लागि चाहिँ यिनीहरूको पपुलेसन घट्न नदिनको लागि चाहिँ हामीले यसरी राखिएको हुन्छ। यहाँ हामीले चाहिँ देख्ने गर्छौँ, यहाँ चाहिँ मौरीहरू सकेसम्म पूर्वपट्टि फर्काएर राखिएको छ। पानी नजम्ने ठाउँ चाहिँ हामीले यो चाहिँ छनौट गरिएको छ। र यहाँ चाहिँ सकेसम्म शीतल, बर्खाको सिजनमा शीतल अथवा चाहिँ छाया पर्ने ठाउँ अर्थात् सकेसम्म मौरीलाई दिनैभरि चाहिँ गर्मी नहोस् भन्ने ठाउँ चाहिँ हामीले छान्नुपर्ने हुन्छ। तर धेरै मौरी पालन गर्दाखेरि यी कुरा सम्भव नहुन पनि सक्छ र हामीले चाहिँ त्यो अनुसार चाहिँ मौरीलाई राखिएको छ। यहाँ अलिकति ठाउँ उच्चा छ र यहाँ चाहिँ मौरीहरू राख्नको लागि जङ्गल यहाँ मौरीका प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाउँदै मौरीको वार्षिक गोला व्यवस्थापन गर्ने कुराहरू गर्न गइरहेका छौँ। यहाँ हामीले देख्न सक्छौँ यसको यो मौरीमा केही कहिलेकाहीँ रोग लागेको हुनसक्छ, त्यसको लागि चाहिँ हामीले रोग यसको तलपट्टि उपचार गर्नको लागि केही मौरीका चाहिँ रोग व्यवस्थापनका औषधिका व्यवस्था पनि गरेका छौँ। र यो कुनै पनि मौरी पालन व्यवसायलाई व्यवस्थित गर्नको लागि हामीले खास गरी मौरीको वार्षिक गोला व्यवस्थापन एकदमै होसियारीपूर्वक गर्नुपर्ने हुन्छ। हामी यहाँ देख्ने गर्छौँ मौरीका चाहिँ बर्सातको बेलामा हुन त यहाँ हामीसँग अहिले चाहिँ यो एकदमै नजिक चरण अब अहिले चाहिँ सकिएको अवस्था छ। अहिले खास चाहिँ यो बर्सातको बेलामा खानेकुरा केही नभएको अवस्थामा हामीले यसलाई चाहिँ आर्टिफिसियल फिडिङ पनि गराउनु पर्ने हुन्छ र कतिपय अवस्थामा पोलन पनि खुवाउनु पर्ने हुनसक्छ। मौरीलाई चाहिँ अलि खानाको अभाव भयो भने उसलाई चाहिँ खास गरी बच्चा हुर्काउनको लागि पोलन पनि आवश्यक पर्न सक्छ। त्यसले गर्दाखेरि हामी कहिलेकाहीँ पोलन पनि हामी व्यवस्था गर्ने गर्छौँ बर्सातको बेलामा। र अहिले हामीले यहाँ देखिरहेका छौँ, यहाँ मौरीलाई हामीले अहिले फिडिङ गर्ने तयारीमा छौँ। र कुनै पनि एक वर्षको अवधिमा मौरीको गोला व्यवस्थापन गर्नुपर्दा त्यो मौरीलाई हामीले पहिले त कस्तो ठाउँमा राखेका छौँ, त्यसको खानाको अवस्था के छ, त्यसले चाहिँ खाना बाहिरबाट ल्याउन सक्ने अवस्था छ कि छैन, यी कुराहरूलाई हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ। यदि खाना पर्याप्त छ भने त्यस्तो ठाउँमा सकेसम्म हामीले चाहिँ वर्षको यो बर्सातको बेलामा चाहिँ राख्नु पर्दाखेरि सकेसम्म जहाँ चाहिँ पोलन अलिकति हुने ठाउँ छ अर्थात् मौरीलाई कुट चाहिन्छ, त्यसका बच्चाहरू हुर्काउनलाई जस्तै बच्चालाई चाहिँ एउटा मानिसको बच्चालाई चाहिँ सर्वोत्तम लिटो चाहिन्छ भने मौरीको बच्चालाई पनि पोलन खुवाउनु पर्ने हुनसक्छ त्यसको चाहिँ बच्चाहरू हुर्काउनको लागि। त्यसले गर्दाखेरि अलि जङ्गलको नजिक छेउमा जङ्गलले यस्ता फुलहरू, रसहरू, कुटहरू केही सङ्कलन हुने ठाउँहरू छ भने त्यस्तो ठाउँमा हामीले चाहिँ मौरीलाई राख्दाखेरि सबभन्दा उपयुक्त हुन्छ। र त्यसै अनुसार चाहिँ हामीले यो मौरीको राम्रो गुणस्तर बनाउन सक्छौँ। यसै गरी हामी यहाँ देख्न सक्छौँ, यहाँ हामीसँग धेरै मौरीका गोलाहरू छन्। यिनीहरूलाई हामीले अलिकति यहाँको चरणको नजिक भएको हुनाले त्यसै अनुसार चाहिँ यसको व्यवस्थापनको काम गरिरहेका छौँ। ओके। यसरी हामीले जसरी जति वार्षिक रूपमा राम्रोसँग गोला व्यवस्थापन गर्न सक्छौँ त्यति चाहिँ हामीले यसबाट प्रतिफल लिन सक्ने हुनाले यहाँहरूले हाम्रो यस युट्युब च्यानललाई निरन्तर रूपमा फलो गर्नुहोला, निरन्तर रूपमा यसलाई सेयर, कमेन्ट र यसको लागि चाहिँ आवश्यक सुझाव प्रतिक्रियाहरू चाहिँ यहाँहरूले दिनुहोला। र हामी अहिले यहाँ देख्ने गरिरहेका छौँ, यसरी चाहिँ मौरीका विषयमा हाम्रा विभिन्न सिरियलहरू, विभिन्न एपिसोडहरू हामीले चाहिँ यहाँहरूमाझ पस्किने तयारी गरिरहेका छौँ र यसलाई चाहिँ यहाँहरूले बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गरेर यसको लागि चाहिँ हामीलाई सुझावमा लेख्नुहोला र यहाँ हाम्रो चाहिँ आवश्यक चाहिँ यहाँहरूलाई चाहिने नम्बरहरू यसको चाहिँ तल डिस्क्रिप्सनमा हामीले चाहिँ उल्लेख गरेका छौँ र त्यसै अनुसार चाहिँ हामीलाई प्रत्यक्ष सम्पर्क गर्नुहुनु पनि म हार्दिक अनुरोध गर्छु।